दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। बाँकेमा एकजना, मोरङ र सप्तरीमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। यससँगै सप्तरीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुग्यो। पछिल्लो 24 घण्टामा जोर बिजोर प्रणाली उल्लङ्घन गर्नेमा वृद्धि। जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने 1171 सवारी साधन उपत्यका ट्राफिक प्रहरीको नियन्त्रणमा। चाडपर्वका बेला ठगीलाई नियन्त्रण गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा निरन्तर बजार अनुगमन। काठमाडौँमा म्याद सकिएका सामग्री बजार पठाउने कम्पनीमा सिल भएको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको भनाई। अमेरिकामा 2 महिना यताकै धेरै कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 56,652 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 78 लाख नाघ्यो। र अर्जेन्टिना कतार विश्वकप 2022 को छनौट प्रतियोगितामा विजय, खेलमा इक्वेडर 1-0 को गोलले पराजित। अब न्युज विस्तारमा। बाँकेमा एकजना, मोरङ र सप्तरीमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङमा उपचारका क्रममा 2 जना र सप्तरीमा 1 जनाको मृत्यु भएको हो। मोरङमा मृत्यु भएका 1 जना मोरङकै रङ्गेलीका हुन् भने 1 जना सुनसरीको धरानका हुन्। संक्रमित दुवै पुरुषको उपचारका क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको अस्पतालका व्यवस्थापक नारायण दाहालले जानकारी दिनुभयो। दाहालका अनुसार मोरङको रङ्गेली नगरपालिका 4 का 72 वर्षीय संक्रमित वृद्धको बिहिबार राति 9:30 बजे मृत्यु भएको हो। बुधबार बिहान अस्पताल ल्याइएका वृद्धको आइसोलेसनमा उपचार भइरहेको थियो। श्वास प्रश्वासमा समस्या भएको भन्दै गम्भीर अवस्थामा ल्याइएको वृद्धलाई आइसियुमा भर्ना गरेर गरिएको PCR परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएको थियो। यस्तै सुनसरीको धरान उपमहानगरपालिकाका 12 का 45 वर्षीय कोरोना संक्रमित पुरुषको आज बिहान 7 बजेतिर मृत्यु भएको उहाँले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या भएका तथा फोक्सोमा संक्रमण देखिएका ती पुरुषलाई असोज 17 गते उपचारका लागि भर्ना गरिएको थियो। सोही दिन कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएपछि उनलाई 18 गते बिहान आइसोलेसनमा भर्ना गरेर उपचार थालिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको दाहालले बताउनुभयो। सप्तरीको डाकनेश्वरी नगरपालिका 4 निवासी 67 वर्षीय वृद्धको पनि कोरोना संक्रमणको र संक्रमणबाट मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। उपचारका लागि धरानतर्फ पठाउने क्रममा 67 वर्षीय वृद्धको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य प्रमुख यादवका अनुसार 4-5 दिन अघि ज्वरो आएपछि उनी गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भर्ना भएको थियो। स्वाब परीक्षण गर्दा उनमा संक्रमण भेटिएपछि होम आइसोलेसनमा रहेको उनको थप उपचारका लागि धरान लाने क्रममा बिहिबार साँझ मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख यादवले बताउनुभयो। मृतक निमोनियाले ग्रसित रहेको जनाइएको छ। यसैगरी सप्तरीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको स्वास्थ्य कार्यालय प्रमुख यादवले जानकारी दिनुभयो। त्यस्तै गरी कोरोना भाइरसको संक्रमणबाट बाँकेमा 1 जना वृद्धको ज्यान गएको छ। गए राति बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजीकी 85 वर्षीय वृद्धको मृत्यु भएको हो। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। स्वास्थ्यमा समस्या भएपछि उनलाई भेरी अस्पतालमा भर्ना गरिएको थियो। कोरोना आशंका लागेपछि बिहिबार साँझ 5 बजे स्वाब सङ्कलन गरिएको थियो। कोरोनाको रिपोर्ट नआउँदै बिहिबार राति 9 बजे मृत्यु भएको हो। उनको आज बिहान 7 बजे आएको कोरोना परीक्षण रिपोर्टमा पोजिटिभ देखिएको छ। उनी लामो समयदेखि दम रोगबाट पीडित थिइन्। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 23 पुगेको छ।
उपत्यका ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा जोरबिजोर प्रणाली उल्लङ्घन गर्ने 1171 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। ती सवारी साधनलाई काठमाडौँ उपत्यकाबाट नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधनमा 2 पाङ्ग्रे 953 वटा र 218 वटा 4 पाङ्ग्रे रहेका छन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि यसको रोकथाम तथा नियन्त्रण गर्न सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको थियो। सवारी साधन र नम्बर प्लेटमा रहेको अन्तिम अङ्कको आधारमा जोरबिजोर प्रणाली लागू गरिएको छ। काठमाडौँ उपत्यकाको सवारी आवागमन यति बेला सामान्य रहेको ट्राफिक प्रहरीले जनाएको छ। बिहानको समयमा सडकमा सवारी साधनको संख्या कम भएका कारण सवारी आवागमन सामान्य रहेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता तथा संरक्षण विभागले चाडपर्वका बेला हुन सक्ने ठगीलाई नियन्त्रण गर्न निरन्तर बजार अनुगमन गरिरहेको जनाइएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले सही सूचनाको आधारमा निरन्तर बजार अनुगमन भइरहेको बताउनु भएको हो। अनुगमन गर्नका लागि अन्य विभाग र निकायहरूसँगको समन्वय पनि आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले अहिले विभागले बजार अनुगमनमा जाने टोलीको आचार संहिता मस्यौदा तयार पारेको बताउनुभयो। उहाँले अनुगमनलाई प्रभावकारी बनाउन अन्य पक्षहरूको पनि भूमिका रहनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले केही दिन यता काठमाडौँमा म्याद सकिएका सामग्री बजार पठाउने कम्पनीमा सिल भएको भन्दै यस विषयमा कानुन अनुसार अघि बढाउने बताउनुभयो।
अब हामी विभाग हामी आफै पनि जान्छौँ नि त मिसन अनुसार बेला मौकामा हामी आफै पनि जान्छौँ। अब जति आरोप लाए पनि चाडबाडको बेला टोली पनि बढ्छ, बाहिरबाट कर्मचारी पनि थपिन्छन् होइन, कारण छ नि त त्यसमा। कारोबार बढी हुन्छ, जोखिम पनि बढी छ, उपभोक्ताहरू धेरै बजारमा पुग्छन्। मलाई सानोको याद छ, दसैँ आयो कि के पाइन्छ कि नयाँ कपडा भन्ने अहिले नै याद छ। त्यो अहिले पनि लागू भएको हुनाले मिठो पनि खानुपर्ने, राम्रो लाउनु पर्ने, अरू सारा सामग्री जुटाउनु पर्ने हुनाले उपभोक्ताहरूको चाहिँ जाने क्रम र जोखिम दुइटै बढ्छ भनेरै हामीले बाहिरबाट पनि हारगुहार गरेर कर्मचारी मागेर टोली थप्छौँ। अहिले पनि चारवटा टोली, मुस्किलले चारवटा टोली चाहिँ हाम्रो नियमित बजारमा हिँडेको छ। उहाँहरूले सूचना कमसेकम सूचना ल्याउनुहुन्छ अनि कसैको चाहिँ मिलेको छैन, गैर कानुनी छ भने विभागमा बोलाएर पनि आउनुहुन्छ, यति दिनभित्र विभागमा आउनु भनेर आउनुहुन्छ। र अब त्यसलाई हाम्रो विभागको अफिसर साथीहरूको सङ्ख्या थपेपछि त्यो निरीक्षण अधिकृत सहितको बनाउँछौँ। अहिले भएको टोलीमा निरीक्षण अधिकृत सहितको छैन र हाम्रो मिसनमा जाने बेलामा चाहिँ अनिवार्य निरीक्षण अधिकृत साथी जानुपर्छ। मात्र त्यसरी कानुनत नै अनुसन्धान सकेर मुद्दा लैजानेवाला छौँ, योभन्दा बढी नभनौँ, त्यहाँसम्म हामी पुगेका छौँ। मुद्दा लैजानको लागि नष्ट गरेर लैजान मिल्छ कि मिल्दैन, प्रश्न त्यही हो। अहिले चाहिँ सिल नै भएको हुनाले मुद्दा लगेपछिको विधि होला नष्ट गर्ने कुरा चाहिँ, त्यो क्रमशः हुने बेहोरा पनि निवेदन गर्न चाहन्छु।
त्यस्तै काठमाडौँको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सुशासन कायम गर्न निरन्तर रूपमा काम भइरहेको दावी गर्नुभयो। उहाँले लापरवाही र कालाबजारी ठगी गर्दै उपभोक्तामाथिको स्वास्थ्यमा खेलबाड गर्नेलाई कानुन अनुसार कारवाही हुने प्रतिबद्धता जनाउनुभयो।
विघ्न सुरक्षाको प्रतिबद्धता हामी दिन्छौँ। कुनै खालको त्यस्तो खालको शान्ति सुरक्षामा गडबडी हामी हुन दिँदैनौँ। ट्राफिक व्यवस्थापन हाम्रो चाहिँ एसएसपी साहब लाग्नु भएको छ, उहाँले डमी राख्नु भएको छ, उहाँले विभिन्न खालका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो नयाँ कुरा होइन, यो नगरेको हो, यो गरेको हो। त्यस कारणले गर्दा उहाँले ट्राफिकको चाहिँ प्लानिङ पनि गर्नुभएको छ। यो दीर्घकालीन रूपमा चाहिँ यो जामलाई कन्ट्रोल गर्नको लागि जाम नियन्त्रण गर्ने योजना पनि उहाँले अगाडि सार्नु भएको छ, मन्त्रालयमा पेस गर्नुभएको छ, आफ्नो ठाउँमा पेस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी सबै, मलाई लाग्छ अहिलेसम्म हामी सबै असलै असल छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो यो प्रयत्न चाहिँ एकदम अगाडि बढ्छ। यहाँहरूको जुन सरोकार छ, चासो छ, चिन्ता छ, त्यसलाई हामी कहिल्यै पनि निराश हुन हामी दिँदैनौँ। त्यस कारणले गर्दा हाम्रो डिजी साहबसँग हाम्रो एकदमै राम्रो सहकार्य छ। हामी एकदम अनन्य मित्र पनि, हामी सहकर्मी सहपाठी पनि हौँ हामी। त्यस कारण हामी सल्लाह गरेर काम गर्दाखेरि कसरी गर्ने समन्वय हामी गरिरहेछौँ। कानुन बमोजिमका कुराहरू जस्तो अहिले कुराहरू आए, जस्तो अब यो कस्तो हुन्छ पब्लिकले के चाहन्छ भने ड्याङ्की ड्याङ पारिहालोस् अहिले नै त्यो जम्मै चाहिँ अब त्यो बरामद भएको चाहिँ यहीँ ल्याएर चाहिँ खोलामा बगाइहालोस् भन्ने त्यो स्वाभाविक हो त्यो। तर त्यसको पनि विधि प्रक्रिया हुन्छ, किनभने हामीभन्दा माथिल्लो निकाय पनि छ क्या, हाम्रो निर्णयमा जाँच्ने अर्को निकाय पनि। त्यस कारणले गर्दा कानुन विधि र प्रक्रियाभन्दा डेभिएट हुन हामी सक्दैनौँ होइन। त्यसो कानुन विधि प्रक्रिया अनुसार हामी जान्छौँ, त्यो अनुसारले हामीले काम गर्दा हाम्रो त्यो काम पाको पनि हुन्छ, दिगो पनि हुन्छ।
जनताले विश्वास गर्न सक्ने खालको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी इमान्दारितामा हाम्रो कुनै पनि त्यस्तो खालको भनौँ न कमी कमजोरी हामी हुँदैनौँ।
कार्यक्रममा सहभागीहरूले चाडपर्वका बेला हुन सक्ने कालाबजारी, ठगी जस्ता कार्यलाई निरुत्साहित गर्न सर्वपक्ष एक भएर लाग्नुपर्ने बताएका थिए। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि भएको कुटपिटको विरोधमा प्राध्यापकहरूले उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। बिहिबार नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनमा प्राध्यापकले उपकुलपति कार्यालय घेराउ गरेका हुन्। असोज 20 गते किर्तिपुर स्थित विश्वविद्यालयको हाताभित्रै एक समूहले उपप्राध्यापक चलाउनेमाथि साङ्घातिक आक्रमण गरे पनि 3 दिनसम्म उक्त घटनामा संलग्न पक्राउ नपरेको भन्दै प्राध्यापकहरू विरोधमा उत्रिएका हुन्। प्राध्यापकहरूले यस घटनालाई विश्वविद्यालयले गम्भीर रूपमा लिई दोषीलाई कानुनको दायरामा ल्याउन माग गरेका छन्।
शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक प्रेम चलाउनेमाथि मिति 77/6/20 गते बिहान विश्वविद्यालय क्याम्पस हाताभित्र आपराधिक समूहले साङ्घातिक आक्रमण गरी मरणासन्न अवस्थामा पुर्याएको प्रति विश्वविद्यालय क्याम्पसका हामी दुई इकाइहरू नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन र नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। दिनदहाडै विश्वविद्यालय जस्तो पवित्र थलोभित्र यस किसिमका जघन्य आपराधिक घटना हुनु विश्वविद्यालयको र सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा विद्यार्थीहरूको लागि गम्भीर चिन्ताको विषय हो। घटना घटेको आज तेस्रो दिनसम्म पनि अपराधी पक्राउ हुन नसकेको स्थितिमा यस घटनालाई विश्वविद्यालय प्रशासनले गम्भीर रूपमा लिई अपराधीलाई अविलम्ब पक्राउ गर्न लगाई कारबाहीको दायरामा ल्याउन तुरन्त पहल गर्न हामी जोरदार माग गर्छौँ।
बिहिबार नै प्राध्यापकहरूले उपकुलपति धर्मकान्त बास्कोटालाई ज्ञापनपत्र बुझाउँदै दोषीलाई कानुनको दायरामा ल्याउन विश्वविद्यालयले पहल नगरे थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। अमेरिकामा 2 महिना यताकै धेरै कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 56,652 जनामा संक्रमण देखिएको हो। अमेरिकामा संक्रमितको संख्या 78 लाख नाघेको छ। तथ्याङ्क अवादिक र अधावधिक गरिएको साइट वर्ल्डोमिटरका अनुसार शुक्रबार थपिएका संक्रमित संख्या अगस्त 14 यताकै धेरै हो। संक्रमित मध्ये अहिलेसम्म 50,25,153 जना संक्रमण मुक्त भएका छन्। उपचार भइरहेका 25,90,832 जनामध्ये 14,653 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटर्सले जनाएको छ। पछिल्लो 24 घण्टामा 957 जनाको मृत्यु भइसकेको र मृत्यु भएसँगै अमेरिकामा मृतकको संख्या 2,17,738 पुगेको छ। अर्जेन्टिनाले कतार विश्वकप 2022 को छनौट प्रतियोगितामा विजय सुरुवात गरेको छ। लियोनल मेसीको गोलमा अर्जेन्टिनाले कतार विश्वकप 2022 को छनौट प्रतियोगितामा विजय सुरुवात गरेको हो। आज बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले इक्वेडरमाथि 1-0 को विजय हासिल गरेको छ। अर्जेन्टिनाले कतार विश्वकप यात्राको थालनी गत मार्चबाट नै गर्ने तय गरेको थियो, तर कोभिड-19 महामारीका कारण छनौट चरणका खेल पछाडि धकेलिएको थियो। अर्जेन्टिनाको जितमा कप्तान मेसीले 13औं मिनटमा गरेको गोल निर्णायक बनेको थियो। लुकास ओकम्पसलाई इक्वेडरका रक्षक पेर्भिसले एस्टुपिनानले फाउल गरेपछि अर्जेन्टिनाले पेनाल्टी अवसर पाएको थियो, जसलाई मेसीले गोलमा परिणत गरेका थिए। 6 पटक बालोन डिओर अवार्ड जितेका 33 वर्षीय मेसीले अर्जेन्टिनाका लागि 71औं गोल गरे। यो सँगै अर्जेन्टिनाले अपराजित यात्रालाई 8 खेलसम्म लम्ब्याइएको छ। मेसी, लाउटारो मार्टिनेज र रोड्रिगो डी पाउलले पहिलो रोजाइमा स्थान बनाए। जितसँगै 3 अङ्क जोडेको अर्जेन्टिना दोस्रो स्थानमा छ। समान 3 अङ्क जोडेको उरुग्वे शीर्ष स्थानमा छ। इक्वेडर भने 10औं स्थानमा छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बाँकेमा एकजना, मोरङ र सप्तरीमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। यससँगै सप्तरीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुग्यो।
पछिल्लो 24 घण्टामा जोर बिजोर प्रणाली उल्लङ्घन गर्नेमा वृद्धि। जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने 1171 सवारी साधन उपत्यका ट्राफिक प्रहरीको नियन्त्रणमा। चाडपर्वका बेला ठगीलाई नियन्त्रण गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा निरन्तर बजार अनुगमन। काठमाडौँमा म्याद सकिएका सामग्री बजार पठाउने कम्पनीमा सिल भएको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको भनाई। अमेरिकामा 2 महिना यताकै धेरै कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 56,652 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 78 लाख नाघ्यो। र अर्जेन्टिना कतार विश्वकप 2022 को छनौट प्रतियोगितामा विजय, खेलमा इक्वेडर 1-0 को गोलले पराजित। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।